सकेसम्म प्रभु त्यो तपाईँलाई फेरि क्रुसमा चढाउने, त्यो कष्टमा पुर्याउने परिस्थितिमा हामीलाई नलानु भएको होस् प्रभु। यो प्रार्थना गर्छौँ हामी, यो कुराहरू ग्रहण गर्छौँ, यो कुराहरू स्वीकार गर्छौँ। प्रभु तपाईँ जसरी दुख्नुभयो, तपाईँले कष्ट लिनुभयो, फेरि अब तपाईँलाई कष्ट थपिदिने मण्डलीहरू नभएको होस् प्रभु, हामी यो प्रार्थना गर्छौँ। म स्वयं आफै र सम्पूर्ण मण्डलीलाई प्रभु, र मण्डलीबाट तपाईँलाई दुखाउने प्रकारका कामहरू नभएको होस् प्रभु, र साँच्चै त्यो कष्टलाई बुझ्न सकौँ। मण्डली परिवार प्रभु भोज लिँदै गर्दा यो समय रुएर आफूलाई गिडगिडाउने यो समय होइन भन्छु म, किनकि ख्रिस्टले हामी जो गिडगिडाउनु पर्ने थियो त्यो समय ख्रिस्टले टारिदिनु भयो, ख्रिस्टले हटाइदिनु भयो, त्यो समय पुरा गरिदिनु भयो। र अब चाहिँ फेरि पाप नगर भन्नुभएको कारणले जुन कुराले ख्रिस्टलाई रुवाउँछ त्यो कुराबाट अलग भएर हामीले ख्रिस्टमा जिउने कोसिस गरौँ र जिउन सिकौँ, जिउन थालौँ। त्यो भयो भनेदेखिलाई हामी गिडगिडाउनु पर्दैन आँसु झारेर। जतिखेर प्रभुलाई यदि नचाहँदा नचाहँदै अन्जानमा गल्ती भयो, गर्नुभयो भने त्यही समय त्यहाँ नै गिडगिडाउने र प्रभुसँग सरी भनेर फर्कने समय हो। र यो समय चाहिँ ख्रिस्टको त्यो बलिदानको लागि धन्यवाद चढाउने हो। येशू ख्रिस्टले कष्ट खेप्नुभयो, तडपिनुभयो, त्यो पीडालाई उहाँले उठाउनुभयो, कष्टको घुँडको उहाँले कचौरा पिउनुभयो, त्यो कुराको लागि चाहिँ धन्यवाद चढाउने समय हो। स्वर्गीय पिता, सबैजनाले पाउनुभयो भए दाहिने हातमा रोटी र देब्रे हातमा कचौरा छ तपाईँहरूको। दाहिने हातको रोटीलाई उठाउनुहोस्। हामीले अघि प्रार्थना गरेर फेरि अब धन्यवाद दिनेछौँ। ख्रिस्टले तपाईँ र मेरो निम्ति सहनुभएको कष्ट पीडा।